अर्थशास्त्र भन्ने बित्तिकै धेरैलाई अलि जटिल विषय हो कि जस्तो लाग्न सक्छ, हैन? तर वास्तवमा भन्ने हो भने यसको जग केही एकदमै आधारभूत विचारहरूमा टिकेको छ। आजको यो विश्लेषणमा हामी तिनै 10 मुख्य सिद्धान्तहरूलाई सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ, जसले हाम्रो हरेक आर्थिक निर्णयलाई कतै न कतैबाट निर्देशित गरिरहेको हुन्छ। यो प्रश्न सुन्दा जति ठूलो लाग्छ, यसको जवाफ पनि त्यति नै रोचक छ। र जवाफ कुनै एउटा कुरा मात्रै होइन, बरु यो त एक आपसमा जेलिएका विचारहरूको एउटा पुरै प्रणाली हो। यस्तो प्रणाली जसले हाम्रो हरेक आर्थिक निर्णयलाई प्रभाव पारिरहेको हुन्छ, चाहे हामीले त्यो कुरा महसुस गरौँ वा नगरौँ। हो, तपाईले सही सुन्नुभयो। अर्थशास्त्रको त्यो ठूलो विशाल देखिने संरचना वास्तवमा यिनै 10 सरल सिद्धान्तहरूमा टिकेको छ। अनि जब हामी यी सिद्धान्तहरूलाई बुझ्छौँ नि, तब आर्थिक संसारलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिन्छ। समाचारका हेडलाइनदेखि लिएर हाम्रो सानोतिनो किनमेलसम्म सबै कुराको पछाडिको किन प्रष्ट हुन थाल्छ। ल, हाम्रो आजको यात्रालाई 3 भागमा हेरौँ। पहिलो, व्यक्तिहरूले कसरी निर्णय गर्छन्, त्यसपछि मानिसहरूले एक अर्कासँग कसरी अन्तर्क्रिया गर्छन् र अन्त्यमा समग्रमा पुरै अर्थतन्त्रले कसरी काम गर्छ। यो एउटा पिरामिड जस्तै हो, जगबाट सुरु गरेर टुप्पोसम्म। सुरु गरौँ है त। ल, अब पहिलो भागमा प्रवेश गरौँ, जग। यहाँ हामी व्यक्तिहरूले कसरी निर्णय गर्छन् भन्ने बारेमा कुरा गर्नेछौँ। पहिलो 4 सिद्धान्तहरूले हामीले हरेक दिन गर्ने व्यक्तिगत छनौटहरूलाई केलाउँछन् र यही नै त हो अर्थशास्त्रको जग। पहिलो सिद्धान्त एकदमै आधारभूत छ, तर उत्तिकै शक्तिशाली पनि। त्यो हो, मानिसहरूले सधैँ लेनदेन वा ट्रेड अफ्सको सामना गर्छन्। सोझो भाषामा भन्दा केही पाउनलाई केही गुमाउनै पर्छ। अब यसलाई समाजको स्तरमा सोचौँ त। मानौ अर्थतन्त्र एउटा केक हो। अब हाम्रो अगाडि दुईवटा विकल्प छन्, केकको साइज ठूलो बनाउने कि जसलाई दक्षता वा एफिसियन्सी भनिन्छ, वा त्यो केकलाई सबैमा बराबर बाँड्ने जसलाई समानता वा इक्वालिटी भनिन्छ। र यहाँ नै सबैभन्दा ठूलो दुविधा छ, किनभने अक्सर केकलाई ठूलो बनाउने चक्करमा त्यसको टुक्राहरू असमान हुन पुग्छन्। यही नै समाजको सबैभन्दा ठूलो आर्थिक लेनदेन हो। यो दोस्रो सिद्धान्त अवसर लागत वा अपर्च्युनिटी कस्ट पहिलो सिद्धान्तसँगै जोडिएर आउँछ। यसले के भन्छ भने कुनै पनि कुराको लागत त्यसलाई पाउन के त्यागियो भन्ने कुराले निर्धारण गर्छ, पैसा मात्रै होइन। जस्तै कलेज जानुको कुरा गरौँ, यसको लागत तिरेको शुल्क मात्र हो त? होइन। यसको वास्तविक लागत त त्यो 4 वर्षमा काम गरेर कमाउन सकिने तलब र अनुभव पनि हो, जुन हामीले कलेज पढ्नका लागि त्याग्यौं। हो, त्यही त्यागिएको विकल्पको मूल्य नै अवसर लागत हो। अब तेस्रो र चौथो सिद्धान्तलाई सँगै हेरौँ। तेस्रो हो, विवेकशील मानिसहरू सीमान्तमा सोच्छन्। यसको मतलब हाम्रा निर्णयहरू प्राय कि यो कि त्यो भन्ने हुँदैनन्। हामी साना साना समायोजनको आधारमा सोच्छौँ। जस्तै परीक्षा आउँदैछ भने पढ्ने कि नपढ्ने भनेर होइन, बरु अब 1 घण्टा थप पढ्ने कि नपढ्ने भनेर सोच्छौँ। अनि चौथो सिद्धान्तले भन्छ, मानिसहरू प्रोत्साहन वा इन्सेन्टिभ्सप्रति प्रतिक्रिया जनाउँछन्। जब कुनै काम गर्दा हुने फाइदा वा घाटामा परिवर्तन आउँछ, हाम्रो व्यवहार पनि बदलिन्छ। तर कहिलेकाहीँ यसको नसोचेको परिणाम पनि आउन सक्छ। जस्तै सिट बेल्ट अनिवार्य गर्दा के भयो? दुर्घटना हुँदा लाग्ने चोटको लागत कम भयो। परिणाम, केही मानिसहरूले अझ छिटो र लापरवाहीले गाडी चलाउन थाले। रोचक छ, हैन? ल, हामीले जग त बनायौँ, अब पिरामिडको अर्को तहमा जाउँ, संरचना। व्यक्तिहरूले एक आपसमा कसरी अन्तर्क्रिया गर्छन्? सिद्धान्त 5 देखि 7 ले यही कुरालाई प्रष्ट पार्छ। पाँचौं सिद्धान्त एकदमै महत्त्वपूर्ण छ। व्यापारले सबैलाई राम्रो बनाउन सक्छ। व्यापार भनेको कसैको जित र कसैको हार होइन, यसले सबैलाई फाइदा पुर्याउँछ। कसरी? किनभने यसले हामीलाई आफूले राम्रो गर्न सक्ने काममा विशेषज्ञ बन्न दिन्छ। एउटा रमाइलो उदाहरण हेरौँ। लेब्रोन जेम्स, विश्वकै उत्कृष्ट बास्केटबल खेलाडी। के उनी आफ्नो घरको बगैँचाको घाँस आफै काट्न सक्दैनन्? पक्कै सक्छन्। सायद अरू कसैभन्दा छिटो पनि काट्लान्। तर के उनले त्यसो गर्नु ठिक हो? होइन, किनभने घाँस काट्ने 2 घण्टामा उनले बास्केटबल खेलेर वा विज्ञापन गरेर करोडौं कमाउन सक्छन्। त्यसैले उनको लागि अरू कसैलाई पैसा दिएर घाँस कटाउनु नै फाइदाजनक छ। यही नै तुलनात्मक लाभ वा कम्प्यारेटिभ एडभान्टेजको सिद्धान्त हो। अब आउँछ छैठौं सिद्धान्त, जुन बजार अर्थतन्त्रको मुटु हो। त्यो के हो भने बजारहरू आर्थिक गतिविधिलाई व्यवस्थित गर्ने एउटा अचम्मको तरिका हुन्। कसरी? एडम स्मिथले यसलाई अदृश्य हात वा द इन्भिजिबल ह्यान्डको अवधारणा दिए।
सोच्नुहोस् त, बजारमा कसैले पनि क्रेता र विक्रेतालाई के गर्ने के नगर्ने भनेर निर्देशन दिइरहेको हुँदैन, तैपनि सबै कुरा चलिरहेको हुन्छ। यो अदृश्य हात भनेको मूल्य प्रणाली हो। मूल्यले नै क्रेतालाई कति किन्ने र विक्रेतालाई कति उत्पादन गर्ने भनेर संकेत दिन्छ। र अचम्मको कुरा के छ भने जब सबैले आफ्नो स्वार्थ हेर्छन्, यो अदृश्य हातले समग्रमा समाजको हित हुने परिणाम निकाल्छ। र यो अदृश्य हात वा व्यापारको फाइदाको कुरा कुनै नयाँ होइन है। हेर्नुहोस् त, अर्थशास्त्रका पिता मानिने एडम स्मिथले सन् 1776मै के लेखेका थिए? कुनै पनि विवेकी परिवारको मुखियाको सिद्धान्त हो, घरमा बनाउन भन्दा किन्न सस्तो पर्ने कुरा कहिल्यै घरमा बनाउने प्रयास नगर्नु। दर्जीले आफ्नो जुत्ता आफै बनाउने प्रयास गर्दैन, तर जुत्ता बनाउनेबाट किन्छ। कति सरल तर कति गहिरो कुरा। यो विशेषज्ञता र व्यापारको शक्तिलाई बुझाउने एक शक्तिशाली उदाहरण हो। त्यसो भए के त्यो अदृश्य हात सधैँ सही हुन्छ त? सातौं सिद्धान्तले भन्छ सधैँ हुँदैन। बजारहरू शक्तिशाली छन् तर सधैँ पूर्ण हुँदैनन्। कहिलेकाहीँ बजार आफैले स्रोतको सही बाँडफाँड गर्न सक्दैन। यसलाई अर्थशास्त्रमा बजार असफलता वा मार्केट फेलियर भनिन्छ। जस्तै एउटा कारखानाले धेरै प्रदूषण गर्छ तर त्यसको लागत समाजले बेहोर्नुपर्छ, वा पुरै सहरमा पानीको एउटै मात्र स्रोत छ र त्यसको मालिकले मनपरी मूल्य लिन्छ। हो, यस्तै अवस्थाहरूमा सरकारले हस्तक्षेप गरेर बजारको परिणामलाई सुधार्न सक्छ। यो स्लाइडले एउटा एकदमै महत्त्वपूर्ण कुरा देखाउँछ। त्यो हो कसरी व्यक्तिगत साना साना निर्णयहरूले पुरै राष्ट्रको अर्थतन्त्रमा असर पार्छ। जस्तै कुनै एउटा परिवारले आफ्नो आम्दानीको अलि बढी हिस्सा बचत गर्ने निर्णय गर्यो। यो एउटा सानो व्यक्तिगत छनौट हो, तर जब हजारौं परिवारले यस्तै गर्छन् तब के हुन्छ? ब्याङ्कहरूमा ऋण दिनका लागि पैसाको आपूर्ति बढ्छ। यसले देशको ब्याज दरमा नै असर पार्न सक्छ। हेर्नुहोस् त कसरी व्यक्तिगत छनौटले समष्टि आर्थिक परिणाम जन्मायो। ल, हामीले व्यक्ति र उनीहरूको अन्तर्क्रियाको कुरा गर्यौं। अब हाम्रो पिरामिडको टुप्पोमा पुग्ने बेला भएको छ, शिखर। यहाँ हामी समग्रमा पुरै अर्थतन्त्रले कसरी काम गर्छ भनेर हेर्नेछौँ। अन्तिम तीन सिद्धान्तहरूले यही ठूलो चित्रलाई समेट्छन्। आठौं सिद्धान्तले एउटा आधारभूत सत्य बताउँछ। कुनै पनि देशको जीवनस्तर त्यस देशको उत्पादन क्षमतामा निर्भर गर्छ। सोझो भाषामा देश कति धनी छ भन्ने कुरा त्यस देशका मानिसहरूले कति वस्तु र सेवा उत्पादन गर्न सक्छन् भन्नेमा भर पर्छ, जसलाई उत्पादकत्व वा प्रोडक्टिभिटी भनिन्छ। यहाँ हेर्नुहोस् त, संयुक्त राज्य अमेरिका र नाइजेरियाको प्रति व्यक्ति आम्दानीमा कति ठूलो फरक छ। यो फरकको मुख्य कारण नै उनीहरूको उत्पादकत्वमा रहेको भिन्नता हो। अब नौं सिद्धान्त, जब सरकारले धेरै पैसा छाप्छ मूल्यहरू बढ्छन्। यो किन हुन्छ? कल्पना गर्नुहोस्, यदि सरकारले रातारात सबैको हातमा डबल पैसा थमाइदियो भने के हुन्छ? बजारमा सामान त उति नै छ, तर मानिसहरूको हातमा पैसा धेरै छ। अब सबैले त्यही सामान किन्न खोज्छन् र विक्रेताले मूल्य बढाइदिन्छ। यसरी पैसाको मूल्य घट्छ र मूल्य वृद्धि हुन्छ। हो, यही अवस्थालाई मुद्रास्फीति वा इन्फ्लेसन भनिन्छ। त्यसो भए यी अन्तिम तीन सिद्धान्तहरूले पुरै अर्थतन्त्रको अर्थात् समष्टि अर्थशास्त्रको एउटा खाका तयार पार्छन्। नम्बर 8, जीवनस्तर उत्पादकत्वमा निर्भर गर्छ। नम्बर 9, धेरै पैसा छाप्दा मुद्रास्फीति हुन्छ। र नम्बर 10, समाजले अल्पकालमा मुद्रास्फीति र बेरोजगारी बीच एक प्रकारको लेनदेनको सामना गर्नुपर्छ। यी नै ती ठूला विषयहरू हुन् जुन हामी प्राय राष्ट्रिय समाचारहरूमा सुन्छौं। ल, हामीले दसैँवटा सिद्धान्तहरूलाई एक एक गरेर हेर्यौं। अब अन्त्यमा यी सबैलाई जोडेर हेरौं। यिनीहरूले कसरी हाम्रो आर्थिक संसारको एउटा अदृश्य वास्तुकला निर्माण गर्छन्। हो, यी 10 सिद्धान्तहरू छुट्टा छुट्टै नियमहरू मात्र होइनन्। यिनीहरू त हाम्रो आर्थिक संसारको त्यो अदृश्य वास्तुकला हुन् जसले सबै कुरालाई एक आपसमा जोडेको छ। हामीले बिहान किन्ने एक कप कफीको निर्णयदेखि लिएर देशको बेरोजगारी दरको राष्ट्रिय बहससम्म सबैको पछाडि यही सिद्धान्तहरूले काम गरिरहेका हुन्छन्। यिनीहरूले नै हाम्रो सानो व्यक्तिगत छनौटलाई ठूलो राष्ट्रिय समाचारको शीर्षकहरूसँग जोड्ने पुलको काम गर्छन्। अब जब हामीले यो अदृश्य वास्तुकलाको नक्सा देखेका छौं, आर्थिक संसारलाई हेर्ने एउटा नयाँ दृष्टिकोण पाएका छौं, तर अब अन्तिम प्रश्न, यो नक्सा हातमा लिएर हामीले के निर्माण गर्ने वा हाम्रो वरिपरिको संसारलाई अब कुन नयाँ नजरले हेर्ने, यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला।